निर्वाचनबाट झण्डै 2/3 मत पाएपछिको पहिलो सार्वजनिक वक्तव्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीप्रति नागरिकको भरोसा कायम राख्न सांसदहरूलाई पटक पटक आग्रह गर्नुभयो। विशेष गरी सन्तुलित बजेट वितरण र विकासमा जोड दिनुभएका उहाँले अब सुदूरपश्चिम, मधेस र कर्णालीलाई रुवाउन नहुने बताउनुभयो।
म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, तपाईँले शक्ति आर्जन गरेर भोलि बजेटमा आफ्नो क्षेत्रमा बजेट सोरेर लानुभयो, कर्णालीलाई रुवाउनु भयो, मधेसलाई रुवाउनु भयो, सुदूरपश्चिमलाई रुवाउनु भयो भने त्यो विकास विकास होइन। सिङ्गो देश विकास हुँदा चितवन अविकसित हुँदैन, मलाई थाहा छ। त्यसकारणले हाम्रो ध्यान सिङ्गो देशको विकासमा जाने हो, क्षेत्रगत कुरामा होइन। यद्यपि कतिपय क्षेत्रहरू अत्यन्त संवेदनशील हुन्छन्, कतिपय चिजहरू महत्त्वपूर्ण हुन्छन्। जिल्लामा कतिवटा पुल बने, मैले कतिवटा पुल लिएर गएँ, मैले कति किलोमिटर बाटो आफ्नो क्षेत्रमा पिच गरेँ भन्ने कुराले तपाईँलाई कीर्तिमानी बनाउँदैन। मैले अघि भने जस्तै कर्णालीमा बाटो पुग्यो कि पुगेन।
सभापति लामिछानेले मुलुक नयाँ युगमा प्रवेश गरिसकेकाले लगानी सुरक्षित रहने सन्देश दिने प्रयास समेत गर्नुभयो। देशका विद्यमान नीति नियम र कानुनले विदेशी लगानी सुरक्षित गर्न पर्याप्त रहेकाले कुनै दल वा नेता विशेषलाई रिझाउनु नपर्ने उल्लेख गर्दै उहाँले दात्री निकाय र लगानीकर्तालाई ढुक्क हुन आग्रह पनि गर्नुभयो।
देशमा रहेका नेपाली डायस्पोराका साथीहरूलाई म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, आउनुहोस्, मिलेर काम बनाऊ। देश निर्माणको यो महान अभियानमा तपाईँहरूको साथ हामीलाई चाहिएको छ। सँगै मिलेर हामी थिति बसाल्ने सङ्कल्प गर्न सक्छौँ। अन्तर्राष्ट्रिय समुदायलाई पनि म यति भन्न चाहन्छु कि नेपाल लगानी गर्नका लागि सुरक्षित देश छ। तपाईँ र तपाईँको लगानी यो देशमा सुरक्षित हुन्छ, निर्धक्क हुनुहोला, कुनै किसिमको बाधा अडचन हुने छैन। तपाईँलाई कुनै अमुक नेता वा पार्टीले संरक्षण गर्दैन, तपाईँलाई देशको नीतिले, हाम्रो नीतिले संरक्षण गर्नेछ। नीतिगत रूपमा तपाईँ हामी संरक्षित हुनेछौँ।
सभापति लामिछानेले दिन खोजेको अर्को सन्देश थियो संविधान र लोकतन्त्रप्रतिको प्रतिबद्धता। जनताले दिएको मतका आधारमा एकल सरकार बनाउन र ऐन कानुन सहजै संशोधन गर्न सक्ने वातावरण बने पनि संविधान र विद्यमान व्यवस्थामै रहेर अघि बढ्ने उहाँको भनाइ छ। मुलुक नयाँ मानिसको हातमा गएकाले लोकतन्त्र खतरामा पर्ने वा अधिनायकवाद आउँछ कि भनेर कसैले पनि शङ्का गर्नुपर्ने अवस्था नरहेको जिकिर उहाँले गर्नुभयो।
वर्तमान व्यवस्था, वर्तमान संविधानप्रति प्रतिबद्ध छु। शासकीय स्वरूपमा सामर्थ्य पुग्दा केही न केही सुधार चाहिएको छ भन्ने कुराको हामीलाई हेक्का छ, तर वर्तमान व्यवस्था, वर्तमान परिवर्तन, वर्तमान संविधानप्रति हाम्रो प्रतिबद्धता डगमगाएको छैन, डगमगाउनेवाला पनि छैन र यहाँहरूले पनि त्यसलाई डगमगाउन दिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु।
लामिछानेले आफ्ना सांसदहरूलाई स्वतन्त्रता र अनुशासनको सीमारेखा पनि सम्झाउनुभयो। सस्तो लोकप्रियता र निजी आकांक्षामा मात्र केन्द्रित भएर जनताका काम गर्न ध्यान नदिए पार्टी विधानमा रहेको राइट टु रिकल कडाइका साथ लागू गर्ने चेतावनी पनि उहाँले दिनुभयो।
सरकार दुई तिहाईको छ, सङ्ख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, सङ्ख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ।
सभापति लामिछानेले संसदीय गतिविधि बाहेकका दिन हरेक सांसदलाई जनताका घर दैलोमै पुगेर सेवा दिन पनि आग्रह गर्नुभएको छ। निर्वाचन अघि मतदातासँग गरेको करार अनुसार नै जनता माझ काम गर्नुपर्ने भएकाले सांसदहरूलाई अध्ययन गरेर हरेक विषयमा अपडेट भएर प्रस्तुत हुन पनि निर्देशन दिनुभयो। विगतमा विपक्षीप्रति आक्रामक अभिव्यक्ति दिने सभापति लामिछाने बुधबार आफ्नो सम्बोधनमा निकै संयमित र जिम्मेवारपूर्ण देखिनु भएको थियो। यति मात्रै नभई पुराना दलका नेतालाई लक्षित गर्दै उहाँले भन्नुभयो, इतिहास तपाईहरूले लेख्नुभयो, अब भविष्य हामी लेख्छौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।